तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
आदरणीय साथीहरू, नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। ग्रेटर नेपाल अनलाइन टिभीको यो अर्को नवीनतम श्रृङ्खलाबाट पनि उपस्थित भइसकेको छु। अहिले देशमा कोरोना भाइरसको महामारी फैलिराखेको छ। देशमा मात्र नभएर सारा विश्वमा नै कोरोना भाइरसको महामारी फैलिएको छ, दुनियाँलाई आक्रान्त बनाएको छ र यो कोरोना भाइरसले धेरैको ज्यान पनि लिइसकेको छ र करिब 11 लाखभन्दा बढी मान्छेहरू यतिखेर सङ्क्रमित भइसकेको पनि पुष्टि भएको छ। यो कारणले गर्दाखेरि हामी नेपालमा बस्ने नेपालीहरू, त्यसै गरी नेपाल बाहिर बस्ने सम्पूर्ण नेपालीहरू सबैले सजगता अपनाउँ, धैर्य भएर, संवेदनशील भएर सरकारले गरेको लकडाउनको पालना गरौँ। कसैले पनि लकडाउनको उल्लङ्घन गर्ने प्रयास नगरौँ, किनकि हामी कोरोना विरुद्धको लडाइँमा छौँ। यो लडाइँ हामीले जित्नुपर्छ, किनकि यो लडाइँ हामीले कुनै कारणवश हार्यौँ भने भोलि हाम्रो देशमा एकदमै सङ्क्रमण फैलँदै फैलँदै जानेछ। दूर दराजदेखि गाउँ सहर जताततै कहीँ बाँकी राख्ने छैन। धनी गरिब दुखी पीडित सबैलाई यसले छाड्ने छैन र हरेकको अकालमा मृत्यु हुनेछ। यो कारणले गर्दाखेरि अहिले जुन सरकारले लकडाउनको घोषणा गरेको छ यसलाई हामीले पालना गर्नुपर्छ। यसो गरियो भने हामी बच्न सक्छौँ र भिडभाडमा जाने काम नगर्नुहोस्, कसैले पनि भिडभाडको सिर्जना गर्ने काम नगर्नुहोस्, बेकाम घर बाहिर ननिक्लनुहोस्। विशेष गरेर त सहर एरियामा बस्ने साथीहरूले यो कुरामा एकदमै पनि ख्याल गर्नुपर्ने हुन्छ र विदेशमा बस्ने साथीहरूले पनि ख्याल गर्नुपर्ने हुन्छ। हरेक देशमा हरेक नियमहरू रहेका छन्, हरेक सिस्टमहरू रहेका छन्। त्यसैले त्यहाँका कानुनहरू अथवा त्यहाँको सरकारले गरेका लकडाउन घोषणा गरेको बेला विभिन्न कानुनहरूलाई मिचेर जथाभावी हिँड्न थालियो भने तपाईँ ठुलो कारबाही अथवा सजायको भागीदार पनि बन्न सक्नुहुनेछ। विदेशमा बस्ने साथीहरूले यो कुरा ख्याल गर्नुहोला र नेपालमा बस्ने साथीहरूले पनि यो कुरामा ध्यान दिनुपर्छ, किनकि हामी सम्पूर्ण नेपालीहरू बाँच्नुपर्छ, बाँचेर केही गर्नु छ, यो देशलाई फुलाउनु छ, फलाउनु छ। त्यो कारणले गर्दाखेरि हामी सरकारले यो लकडाउनको जुन घोषणा गरेको छ यसलाई धैर्य भएर संयमता अपनाएर हामी घर बाहिर ननिक्लौँ। यो नै हाम्रो पहिलो सुरक्षा रहेको छ। र दोस्रो सुरक्षा भनेको मास्क हो। मास्क लगाउँ। घर बाहिर यदि निस्कनै पर्ने काम अथवा जरुरी पर्यो भने मास्क लगाएर निक्लने गरौँ र अरूलाई पनि यो कुरा भन्दै जाउँ, सेयर गर्दै जाउँ, अन्य साथीहरूलाई पनि जानकारी गराउँ। र अर्को कुरो, हरेक फोहोर चिजहरू अथवा कुनै ठाउँमा पुगेर फर्किसकेपछि मजाले साबुन पानीले मिची मिची हात धुनुहोस्। 5 मिनट तपाईँले आफ्नो सरसफाइमा अथवा हात धुने कुरामा ध्यान दिनुभयो भने पनि तपाईँ यो रोगबाट बच्न सक्नुहुनेछ। त्यसै गरी जुन बाहिरबाट फर्किएका मान्छेहरू गाउँघरमा भित्रिराखेको अवस्था छ, भित्रिएको छन्, त्यस्ता मान्छेहरूबाट अलिक टाढा बस्नुहोस्, किनकि कोरोनाको लक्षण नदेखिए पनि ती मान्छेहरूमा सङ्क्रमण हुन सक्छ, तिनीहरू सङ्क्रमित हुन सक्छन् र तिनीहरूले अन्य व्यक्तिहरूलाई अथवा तिनीहरूसँग नजिक वा सामिप्यता हुनेहरूलाई कुनै न कुनै हदमा भाइरस सर्न सक्छ यदि उनीहरू सङ्क्रमित छन् भने। त्यो कारणले उनीहरूबाट अलिक टाढा रहनु पर्यो, आफू नै सजग हुनुपर्छ। यो बेला आफ्नो ज्यान आफै बचाउँ अभियानमा लाग्नुपर्छ र अन्य साथीहरूलाई पनि यो बारेमा जानकारी गराउनुपर्छ, किनकि हामी आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यसो गरियो भने हामी कसैलाई पनि सङ्क्रमण हुने छैन। हामी धेरै नडराउँ, धेरै नआत्तिउँ, तर एकदमै सजगता भने अपनाउँ। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम उपाय हो भने चाहिँ तपाईँहरूले पनि यो उपाय अवलम्बन गर्नुभयो भने परिवारका सम्पूर्ण सदस्यहरूलाई यसको बारेमा राम्रो जानकारी गराउनु भयो भने, इन्फर्मेसन दिनुभयो भने पक्कै पनि यो महामारीको विरुद्धको लडाइँमा हामी पक्कै पनि विजेता हुनेछौँ। त्यो कारणले गर्दाखेरि हामीले यस्ता कुराहरूमा ध्यान दिनुपर्छ।
र त्यस्ता गाउँघरमा कुनै व्यक्तिहरू बाहिरबाट फर्किएका व्यक्तिहरू छन् भने उनीहरूलाई सिकाउन सक्नुपर्छ। एकान्तवासमा बस्ने लगायतका अन्य कुराहरूको बारेमा तपाईँले जानकारी दिनुपर्ने हुन्छ, त्यो दिनुहोस्, यो मेरो आग्रह रहेको छ। हामी यति बेला ग्रेटर नेपाल अनलाइन टिभीबाट बोलिराखेका छौँ। यदि हाम्रो भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर साथ दिन नभुल्नुहोला र मन पर्दैन भने पनि हामीलाई कमेन्ट गरेर खबर गर्नुहोला। हामी आगामी दिनमा अन्य भिडियोहरूमा सच्याउने प्रयास गर्नेछौँ केही कमजोरीहरूलाई।